तहतर्फमा रहनुभएका सम्पूर्ण गुरुवर्गहरू, मिडियाका साथीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण व्यक्तिहरूलाई म विश्व ज्योतिष महासङ्घ राष्ट्रिय समितिको सभापति देवराज गौतम न्यानो अभिवादन गर्न चाहन्छु। विषयवस्तुतिर म सिधै प्रवेश गर्न चाहन्छु। यो वर्ष हाम्रो राजाको रूपमा गुरु बृहस्पतिले लिएको छ भने मन्त्रीको रूपमा मङ्गल ग्रहलाई लिएको छ। अहिलेको यो हाम्रो संवत्सर रौद्र नाम गरेको संवत्सर रहेको छ भने यता सृष्टिगत वर्ष 1,95,58,85,127 वर्षमा प्रवेश गरेका छौँ। अहिले हामी यो शालिवाहन साके 1948मा छौँ। नेपाल सम्बत 1146 र 1147 यो वर्षमा रहनेछ। इस्वी सन् 2627 यो वर्ष रहनेछ भने यो कलियुगको वर्ष चाहिँ 5127 वर्षमा कलियुगको प्रवेश रहेको छ। अब यस वर्ष कस्तो रहला भन्ने यहाँको जिज्ञासा जायज, मतलब जिज्ञासा राख्नु स्वाभाविक कुरा हो। यस वर्ष हाम्रो विक्रम सम्वत 2083 साल रौद्र नाम संवत्सरे वर्ष परेको छ। यस वर्षको ग्रह परिषदको राजा गुरु, मन्त्री भौम, सस्येश शुक्र, धनेश बुध, मेघेश चन्द्र, रमेश सूर्य, निरशेष गुरु, फलेश चन्द्र, धनेश बुध, दुर्गेश चन्द्र वर्ष सञ्चालनको अभिभारा पाएका छन्।
सूर्य सबै।
2083 सालमा रौद्र नाम संवत्सरे र संवत्सर र वर्षको राजा गुरु र मन्त्री
यो चाहिँ 8 फीटको 4 फिटको र सच्चिदानन्द पुरीको 4.5 फिटको।
भौम, मङ्गल मित्र ग्रह, यी दुईटा एक आपसका मित्र ग्रह हुन् भने 10 स्वदेशीय ग्रहको परिषदमा 8 शुभ ग्रह रहेको छ भने 2 अशुभ ग्रह मानिएको छ।
तौल 50,000 3.5।
जस्तै हामीले चाहिँ अशुभ ग्रहमा सूर्य र मङ्गललाई लिएका छौँ। ग्रहको नेतृत्व भएकोले 2083 साल फल शुभ वृद्धिले देखिन्छ, किनभने अशुभभन्दा शुभ ग्रह बढी, 10मा 2 मात्रै अशुभ ग्रह रह्यो, 8 शुभ ग्रह भएकाले यस वर्षलाई शुभ वृद्धिको रूपमा हेरिएको छ। जगलग्न कर्कट वर्षलग्न समेतको विचार गर्दा जगलग्न लग्नेश अष्टम हुनाले विश्व जनधनको अधिक क्षति हुने देखिन्छ। लग्नेश चन्द्र र राहु अष्टम भएकाले विश्वमा उतार चढाव चाहिँ आउने देखिन्छ। मङ्गल भाग्यमा भएकाले प्रविधि, निर्माण, उद्योग क्षेत्रमा प्रगति देखिनेछ। मङ्गल टेक्निकल अथवा चाहिँ निर्माणसँग सम्बन्धित ग्रह पनि भएको कारणले गर्दाखेरि यतापट्टि चाहिँ केही शुभ केही राम्रो हुने देखिन्छ। बुध निचो भएकाले व्यापारमा एकाधिकार, यानि कि एउटै देश वा एउटै वर्गले चाहिँ त्यसमा एकाधिकार, अब एक छत्र आफ्नो जो व्यवसायलाई हडप्ने खालको योग परेको देखिन्छ। फिल्म कला सञ्चार क्षेत्रमा प्रगति हुने देखिन्छ। केतुको वित्तीय षड्यन्त्रमा वृद्धि हुनेछ। जगत लग्नको विचार गर्दा विश्वमा सैन्य शक्ति वृद्धिमा होडबाजी कायम रहने देखिन्छ। युरोप र अरबका सैन्य गतिविधिहरू बढ्ने देखिन्छन्। धार्मिक पर्यटकीय स्थलमा दुर्घटनामा वृद्धि हुने देखिन्छ। राजा र मन्त्री ग्रह परस्पर मित्र ग्रह भएकाले विभिन्न देशमा राष्ट्र प्रमुख र सल्लाहकार प्रमुख बीच मिलन हुने देखिन्छ। तर शक्ति सम्पन्न राष्ट्रबीचको यो अहंताले विश्व समीकरण जो समीकरणमा चाहिँ फेरबदल हुने, विश्व राजनीतिका नयाँ मोडहरू लिने सङ्केत पनि यहाँ देखिन्छ। शक्ति सम्पन्न राष्ट्रको सुरक्षा व्यवस्थामा खर्च वृद्धि हुने देखिन्छ। विभिन्न देशमा केन्द्र प्रदेश, केन्द्र र विभिन्न देशको पनि केन्द्र र प्रदेशबीच चाहिँ समन्वय नमिलेको कारणले गर्दाखेरि त्यहाँ पनि केही विवादहरू आउने देखिन्छ। महिलाप्रति अत्याचार वा चाहिँ महिलालाई दबाउने वा पेलिने खालको यो वर्षमा चाहिँ यो सङ्केतहरू पनि देखेका छन्। पश्चिम एसिया र युरोपमा युद्ध माहौल, सैन्य खर्चमा वृद्धि, पश्चिमका जुन शक्तिहरू बढी प्रकोपमा आउने देखिन्छन् भने औषधि वा विभिन्न रोगहरूको वृद्धि हुने देखिन्छ। राष्ट्रसङ्घको भूमिका बढेर जाने देखिन्छ। विकसित देशको मुद्रा बलियो हुने र अन्य मुद्रा अन्य कमजोर देशका मुद्राहरू झन झन सस्तिने योग, मतलब यो सस्तिने खालको पनि यो योग परेर आएको छ, त्यो पनि यसमा हामीले विचार गर्न सकिन्छ। विश्व सेयर बजारमा तेजी आउनेछन्, यानि कि त्यसमा उतार चढाव आउनेछन्। विलासिताका सामान खरिदमा होडबाजी कायमै रहने देखिन्छ। इन्धन उत्पादनमा वृद्धि हुने देखिन्छ। मूल्य वृद्धिले जनआक्रोश र बढ्ने देखिन्छ। धार्मिक र सामाजिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा खिचलो हुने खालको यो देखिन्छ। अपहरण, जालसाजी, प्रविधि प्रयोगमा चाहिँ बढोत्तरी हुने अथवा बढ्दै जाने योग परेको देखिन्छ। सरकारी हटले धेरै देशमा राजनीतिक अस्थिरता र आन्दोलित हुने देखिन्छ। वर्ष जलाधारको सङ्ख्या 50, समुद्र 25, पर्वत 15, भूमि 10। पहाडी पर्वतीय भूमिमा कम पानी हुने पर्ने योग देखिन्छ। समुद्र भएका देशमा अलिक बढी जल मतलब वर्षा हुने खालको योग परेको देखिन्छ। तराई समतल भूभागमा भने पानी अलिक कम पर्ने नै योग परेको देखिन्छ। आर्द्रा नक्षत्रमा सूर्य प्रवेश र लग्न मकरको बीचमा विचार गर्दा पश्चिम अवरोध दक्षिणमा, पश्चिममा अवरोध, दक्षिणमा खण्डवृष्टि, मध्य भागमा अल्पवृष्टि, उत्तरमा अतिवृष्टि र पूर्व भागमा वर्षामा अवरोध हुने देखिन्छ। शरद धान्य उत्पादनमा कमी, ग्रीष्म धान्य उत्पादनमा वृद्धि हुने देखिन्छ। नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा नेपालको राशि अनुसार नेपाललाई नेबाट नाम आउने कारणले गर्दा वृश्चिक राशि हुन आउँछ। वृश्चिक राशि अनुसार नेपालको मतलब परिप्रेक्ष्यमा कुरा गर्नुपर्दाको अवस्थामा पञ्चम भावमा शनि, नवम भावमा गुरु तथा कही समय दशम भावमा पनि, कुनै बेला नौ भाव अथवा कुनै बेला चाहिँ दशम भावमा गुरु बृहस्पति आउने र कार्तिकको 12 गते पछाडि गुरु अत्याचारी हुने कारणले गर्दाखेरि हाम्रो देशको अवस्था यस प्रकार देखिन्छ। आगामी मङ्सिरसम्म चतुर्थ राहु र दशम केतुको प्रभावले बौद्धिक आर्थिक क्षेत्रमा प्रगति भए पनि धार्मिक क्षेत्रमा बाधाको योग परेको देखिन्छ। चतुर्थ र दशम आगामी मङ्सिरसम्म राहु र केतु हुनाले चतुर्थ र दशममा आगामी मङ्सिरसम्म राहु र केतुको वास हुने अथवा राहु र केतु रहने कारणले गर्दाखेरि स्थानीय सरकार र केन्द्र प्रदेशसँग विवाद कायमै रहने देखिन्छ। मङ्सिरपछि तृतीय राहु र नवम केतुले सत्ता सञ्चालनमा विवाद रहने देखिन्छ। बुद्धिमा शनि कायमै भएकाले सरकारको कूटनीतिमा कमी र ढिलासुस्तीमा वृद्धि, सामाजिक सद्भावमा कमी हुने देखिन्छ। अर्थव्यवस्थामा असारसम्म प्रतिकूल रहनेछ। प्राविधिक क्षेत्र वैदेशिक ऋण बढ्ने देखिन्छ।